बडा अचम्मको कुरा हो नि त साथीहरू, हैन? अचम्म लाग्दो होला तपाईलाई म के बोल्छु भनेर, तर वास्तव अर्थात् कुरा के छ भने अहिले चौतर्फी सामाजिक सञ्जालमा अहिले चौतर्फी आवाज उठिरहेको छ, हैन? बालेन सरकार उहाँ संसदमा, हैन, संसदको रोस्टममा आएर बोल्दै गर्दा अचम्मको कुराहरू के बोले त कि नेपालले पनि भारतका जग्गाहरू मेचेको हो भनेर र भारतले पनि नेपाली जग्गाहरू मेचेको छ, अतिक्रमण गरेको हो भनेर भनेको हो नि त। तर यसमा अब बालेन शाहको कुटनीति के छ त? अब नेपाली जनताले बुझ्ने एकदम जरुरी छ। किनभने अब बालेनले पनि भने नि त कि नेपालले पनि भारतका जग्गाहरू यो गरेको छ, अतिक्रमण गरेको छ भने भारतले पनि नेपालका जग्गाहरू गरेका छन् भनेपछि यसमा अब के गर्नु, दुईवटा देशको अब बिचमा अब समता के भन्ने, अब साथी जस्तै होइन, अब दुईजनाले बसेर यसको वार्ता गर्नुपर्छ र वास्तविक के हो अर्थात् के हो भनेर हामीले यो गर्नुपर्छ भनेर भनेको हो नि त। तर बालेनको यस कुटनीति बुझ्नको लागि हाम्रो नेपालीहरू, रियली नेपाली जनताहरू जुन चाहिँ देशको भक्तहरू तिनीहरू मात्रै बुझ्न सकिन्छ। तर यो पुराना दलका झोले कार्यकर्ताहरू कहिले बुझ्न सक्दैन र झोलेहरू कहिले पनि बुझ्न सक्दैन, किनभने यिनीहरूले विरोध गर्ने मात्रै जान्छ। अब त्यस्तो गर्दा मैले यो भिडियोमा कतै म गाली पनि सुन्छु होला, कतिजना मलाई गाली पनि गर्छ होला, गरोस्, तर केही छैन। देशको लागि म गाली पनि खान तयार छु र सहीको पक्षमा उभिनको लागि मैले गाली सुन्नु पऱ्यो भने मैले सुन्न तयार छु। र वास्तविक कुरा के छ त, जुन 35-36 वर्षदेखि एउटै कुरा दोहोऱ्याए, जनतामाथि सुशासनको कुरा पढाए, सुशासनको पाठ पढाए, तर सुशासनको नियम पालना गरेन। निप्पीले कालापानी फड्काउनुपर्छ भनेर, कुटनीति जस्तो भए पनि चाल्नुपर्छ भनेर होइन, कति म्याकको अगाडि एकदम टेबल ठकठकाएर बोलेका हामी सुनेका हो, हेरेका हो र सबै नेपालीहरू सुनेका होला, हेरेकै होला सायद। को बोलेका त पनि पूर्व प्रधानमन्त्री केपी ओली, मतलब एमालेका अध्यक्ष केपी ओलीले बोलेको हो नि त। तर खोइ के गरे त, खालि बोले मात्रै हो नि त, तपाईँ र हामीलाई भरमा मात्रै हाल्यो नि त, झाँसा मात्रै दियो नि त, हो के गर्छ भनेर केपीले हामीले एउटा भरोसा मात्रै दिए, तर भरोसाभित्र उहाँले काम गरेन क्या, हामीलाई विश्वासघात गरे नि त। तर उहाँको विरुद्धमा हामी उर्लिनु भयो, सडकमा उर्लिनु भयो नि त। किनभने उहाँलाई त अब भोट चाहिएन। त्यस्तो गरेको भए भने उहाँले जनताको माझमा उहाँ चारचोटि पाँचचोटि प्रधानमन्त्री बन्दैन थियो। त्यही भएर अहिलेको बालेन सरकारले बोलेको एकदम सही हो। उहाँलाई कुर्सीको मोह छैन क्या, बालेन सरकारले कुर्सीको मोह छैन क्या, किनभने कुर्सीमा 5 वर्षमा फेरिन्छ, थाहा छैन कसले आउँछ भोलिको दिन थाहा छैन। तर अहिले म प्रधानमन्त्री भएको बेलामा म के गर्छु भनेर देशको लागि म बोलेको हो नि त, होइन? अब त्यति बोल्दा पनि अब हामीले सडकमा ओर्लिनु भनेको हाम्रो मूर्खता होइन, मूर्खता होइन। त्यही भएर आफ्नो खुट्टामा बन्चरो हान्ने काम नेपालीहरू आफै गरिरहेछ। पहिला अर्थात् कुराहरू बुझ्नुपर्छ। बालेन शाहले त्यति पनि भनेको होइन क्या कि हाम्रो नेपालीले पनि भारतका जग्गाहरू मेचेको छ भनेर तिनीहरूलाई होइन अब मेचेका छ भनेर अब हाम्रो भारत नेपाली जग्गाहरू पनि भारतले मेचेको छ भने यसमा अब केही गर्न सक्दिनँ भनेर त्यस्तो बोलेको होइन नि त। उहाँ के बोल्नुभएको छ भने नेपालीहरू पनि भारतका जग्गाहरू कति जग्गाहरू ठाउँमा मेचेका छ, अतिक्रमण गरेको हो र भारतले पनि हाम्रो जग्गाहरू मेचेको छ र होइन अतिक्रमण गरेको छ भन्ने मलाई सुन्नमा आएको छ। तर मैले पहिले थाहा थिएन, अहिले प्रधानमन्त्री भइसकेपछि मलाई थाहा भयो भनेर यस्ता कुराहरू भनेको छ नि त। यो कुरा कुनै नेताहरू बोल्न काम गरेका थिए? किनकि हेर्नु अहिलेसम्म प्रधानमन्त्रीहरू कोही देशका प्रधानमन्त्री या राष्ट्रपतिले निम्तो दिएका छैन क्या, बोलाउन क्या दिएका थिए। केपीलाई चाहिँ केपीले प्रधानमन्त्री पनि कतिखेर मलाई बोलाउँछ भनेर कुरेपछि आफै निम्तो दिएको थियो क्या, म आउँदैछु भनेर हरेक ठाउँमा क्या, पुराना नेताहरू क्या जति प्रधानमन्त्री हो क्या बोलेको। तर बालेन शाहले उनलाई निम्तो दियो, उल्टै निम्तो पठाएको थियो क्या बालेनलाई क्या, यी भारतबाट पनि होइन बालेनलाई बोलाएको हो, निम्तो दिएको हो आउनु भनेर भ्रमणमा भनेर आउनु, तर बालेन गएन। त बालेनको सट्टामा रवि लामिछाने हाम्रो सभापति चाहिँ जानुभयो। तर यस्ता कुराहरू कोही हो छन्, तर हाम्रो नेपालीले बुझ्दैन। तर एउटा कसैको हावाको भरमा मान्छेहरूले एउटा के भनिदियो भने नि हावाको तालमा उड्छ, तर कागले कान लगायो भनेर कागतिर लाग्नु हुँदैन भनेर म भन्न चाहन्छु र पहिला कान छाम्नुपर्छ। र बालेन शाहले त्यस्तो बोलेको छ भने अनि बालेन शाहले के गर्छ मलाई लाग्छ, किन बालेन शाहले पनि भनेको हो अब यस्तो छ भने हाम्रो दुइटै देशले होइन अब बसेर साथी सरह जस्तो हाम्रो सम्झौता गर्नुपर्छ, वास्तविक के हो भनेर अर्थात् कुराहरू हाम्रो छिनोफानो गर्नुपर्छ भनेर भनेको हो नि त। अब यसमा अब नेपालीहरू गर्व गर्ने कि नगर्ने, सडकमा ओर्लिनु हो त के पुरानोको पारा हो? नेपाली जनताको लागि बालेन शाहमा जे गर्नुहुन्छ क्या, किनभने उहाँलाई कुर्सीको मोह छैन क्या, कुर्सी यस्ता कति आउँछ कति जान्छ थाहा छैन क्या। तर मैले अहिले प्रधानमन्त्री भएको बेलामा यस्ता कुराहरू मैले क्लियर गर्छु क्या, जनताको माझमा म छर्लङ्गै ल्याउँछु र देशलाई म विकास गर्छु, देशको युवाहरू यहीँ रोजगार दिन्छु, हरेक मैले होइन सिङ्गापुर जस्तो बनाउँछु भनेर अनि सिस्टमैलाई कायापलट गर्छु भनेर देशलाई होइन कायापलट गर्छु भनेर मैले भनेको हो नि त।
मैले गर्छु भनेर हो नि त बालेन शाहले। किन त्यस्तो हुँदा भने, त्यस्तो हुँदा बालेनले स्वार्थ हुँदा देशै बेच्न खोजेको भयो भने बालेनले पूर्व होइन मेरो हुँदै काठमाडौँको उपनगरपालिका मेरो हुँदै गएर उहाँ ग्रेटर नेपालको नक्सा राखेको हो कि होइन? यदि ग्रेटरको नेपालको नक्सा हेर्दा किनकि उसले भारतको दलाल भएको भयो भने, भारतको दलाल कटपुतली भएको भयो भने त्यो ग्रेटर नेपालको नक्सा राख्थ्यो त आफ्नो नगरपालिका कार्यालयमा राख्थ्यो त राख्दैन थियो। तर त्यस्तो हिम्मत आजसम्म कुनै 35-36 वर्षदेखि गरेका नेताहरूको हिम्मत थियो त? थियो त राख्नेको थिएन नि त। तर कसले राख्यो त? बालेन शाह राख्यो नि त। किन ग्रेटर नेपाल भनेको कसैलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। त्यो बालेन शाहले उहाँ आफ्नो अफिसमा राखेर मलाई मात्रै थाहा भयो क्या, ओ ग्रेटर नेपाल हाम्रो रहेछ, यस्तो रहेछ भन्ने भूभागमा यस्तो नक्सा थियो भनेर। अन्त हामीलाई पहिला थाहै थिएन, किन हाम्रो पढाइको किताबमा पनि त्यस्तो नक्साहरू हालेकै थिएन। हो त्यस्ता कुराहरू धेरै छ क्या। हाम्रो नेपाली जनताहरू सही बाटो सही कुराहरू बुझ्दैन क्या। जुन गलत कुरा जुन मान्छेले गलत भन्थ्यो नि यो मान्छे खराब छ यस्तो छ भनेर यो कुरा नहुने कुरा गरेर चाहिँ त्यसको पछि लाग्छ। तर सहीको पछि लाग्यो भने हाम्रो देशको भलो हुनेछ मैले भन्छु। र अहिले सडक तताउनु भनेको आफ्नो खुट्टामा बन्चरो हान्नु भने अरूलाई होइन बालेनको नारा लगाइरहेछ, पुत्ला जलाइरहेछ, कठपुतली के के भनिरहेछ नि, यो आफ्नो खुट्टामा बन्चरो आफै हानेको जस्तो हो क्या साथीहरू। किनभने पहिला बालेन शाहले बोलेको यो कुरा अर्थात् के हो त, अब दुइटै देश सम्झौता गरेर त्यहाँनिर छलफलमा बस्छ। अब यसमा छलफल के हुने निस्किन्छ, वास्तविक के छ त बुझ्नुपर्छ नि त। तर यस्ता कुराहरू हाम्रो पहिलाका नेताहरू राजनेताहरू धेरै हाम्रो जनताहरूलाई भरमा राखेको हो क्या। कयौँ कुराहरू हामीलाई थाहा छैन क्या, थाहा छैन क्या। किनभने यो राष्ट्र स्वतन्त्र पार्टी आइसकेपछि बालेन सरकार आइसक्यो, उहाँले हरेक कुरा उजागर गरेको हो नि त। तर यसमा गर्व गर्नु पर्दैन, अलिक धेरै राख्नु पर्दैन नेपाली जनताले के पैसाको लागि जे पनि गरेन, आफू भ्युजको लागि आफ्नो भाइरल हुनुको लागि जे पनि बोल्ने सामाजिक सञ्जालमा आएर अनि सडक तताउने भनेको यो मूर्खता होइन त। यस्ता यस्ता प्रक्रियाहरू अहिले हामीले धेरै राख्नुपर्छ। यस्ता कुराहरू हामीले किन मैले राष्ट्र स्वतन्त्र पार्टीको समर्थक हो, म कार्यकर्ता हो, मैले भन्छु क्या, यदि हाम्रो बालेन सरकारले यदि जुन कुराहरू बोलेको छ यस कुराहरू एकदम होइन एकदम तिनीहरू गलत निर्णय गर्छ भने सडकमा स्वयं म पनि आउनेछु क्या। त्यही भएर भन्छु साथीहरू, म सबैलाई भन्छु नेपालीहरूले यस्ता कुराहरू हामीले अहिले धेरै राख्नुपर्छ। बालेन सरकारले जुन नीति जुन कुटनीति गरेको छ सायद के देशकै लागि भलो गरेको होला भनेर मलाई लाग्छ। यस्ता कुरामा हामीहरू हावातालमा हिँड्नु हुँदैन भनेर मलाई चाहिए। र अब मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई होइन, आफ्नो प्रतिक्रिया कमेन्ट गरेर भिडियो सेयर गर्नु, नयाँ हुनुहुन्छ फलो गरेर साथी बनाउनु। हस् त।